दर्शकवृन्द, तपाईँले देख्नु भएको छ भर्खरै मात्र रवि लामिछानेलाई भेटेर चर्चित पत्रकार प्रकाश सुवेदी र यति बेला जित्यो नेपाल कलाकार यति बेला भर्खर बाहिर निस्किसक्नु भएको छ।
त्यो यस्तो छ उहाँको आत्मविश्वास। वास्तवमा मैले कुरा नलुकाइकन भन्नुपर्दाखेरि चाहिँ यतिको आत्मविश्वास भएको व्यक्ति जेलभित्र त्यो पनि मैले चाहिँ देखेको थिइनँ। अझै पनि त्यो देश बनाउने जुन हुटुटी छ, यति धेरै आज मसँग कुरा भयो, हामीसँगै दुईजनासँगै थियौँ, यति राम्रो कुरा भयो कि म धेरै कुरा भन्न सक्दिनँ आज, होइन, किनकि त्यति डेप्थमा बसेर हामीले कुराकानी गरेका छौँ देश निर्माणको क्रममा। र उहाँले यस्ता यस्ता कुराहरू सेयर गर्नुभयो कि म पनि छक्क परेँ।
प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु, किनभनेदेखि यसरी उहाँले भनेअनुसार यदि प्रतिशोध होइन छँदै छैन भने छैन भन्नु पऱ्यो, होइन त? प्रतिशोध होइन भन्नु पऱ्यो नि त सबैले। अब प्रतिशोध हो भने किन प्रतिशोध हो त भनेर त भन्नु पऱ्यो नि त, होइन?
हो, ठ्याक्कै भन्नुपर्दा रवि, बालन, कुलमान यी तिनैजना एक भयो भने यो परम्पराको जुन शक्ति छ नि, होइन यस्तो यस्तो छ हो, हर्क साम्पाङ पनि थप्नु त्यसमा।
होइन, छानिँदैन, अझ म अर्को थप्छु दाइ, अर्को पनि थप्नुपर्छ।
त्यस कारणले अहिले हामी बाहिर बसेर चाहिँ जुन मूल्याङ्कन गर्छौँ नि, परम्परावादी दलहरू हाबी भए, एउटै मान्छे 5चोटि प्रधानमन्त्री भए, यहाँ भए त्यहाँ भए जुन भन्छौँ नि, त्यसमा सबभन्दा ठुलो दोष हाम्रो छ नि त।
हो।
सट्ट हेर्दाखेरि चाहिँ यति राम्रो स्वास्थ्य पाएँ नि मैले। अनि उहाँले भन्नुभयो मलाई त निर्धक्क छ। उहाँले बोलेको साह्रै महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि चाहिँ मलाई यति आत्मविश्वास आएको छ कि म बाहिरभन्दा पनि बढी स्वस्थ यहाँ छु, धेरै कुरा सोचेको छु मैले। र चुनावभन्दा अघि भनौँ, चुनावको जब नोमिनेसन दर्ता हुन्छ त्योभन्दा एक हप्ता अगाडि यस्तो प्रकारको घोषणाहरू आउँछ, हामी छक्क पर्छौँ होला। योभन्दा अघिको सरकारले प्रतिशोध साध्यो भन्ने छ भने अहिलेको सरकारले के हेरेर बसेको छ? कि त भनिदिनु पऱ्यो प्रतिशोध पूर्ण हो र कि होइन भने होइन भनिदिनु पऱ्यो। अब यो अहिलेको सरकार चाहिँ मुख दर्शक बनिरहेको छ क्या।
विशेष त्यस्तो परिस्थिति कारण के थियो?
यस्तो छ, रवि भाइसँग चाहिँ मेरो दाइ भाइकै सम्बन्ध हो र हामी लामो समयदेखि सम्पर्कमै छौँ, सहयात्रै हो। र रवि भाइमा जुन बेला मसँग जोडिनु भयो या म उहाँसँग जोडिएँ, जुन हाम्रो सम्बन्ध रह्यो, सम्पर्क रह्यो नि, आज पर्यन्त त्यो पहिलाको भन्दा पनि ठुलो जोस क्या, त्यो यस्तो छ उहाँको आत्मविश्वास। वास्तवमा मैले कुरा नलुकाइकन भन्नुपर्दाखेरि चाहिँ यतिको आत्मविश्वास भएको व्यक्ति जेलभित्र त्यो पनि मैले चाहिँ देखेको थिइनँ। एकदमै अझै पनि त्यो देश बनाउने जुन हुटुटी छ, यति धेरै आज मसँग कुरा भयो, हामीसँगै दुईजनासँगै थियौँ, यति राम्रो कुरा भयो कि म धेरै कुरा भन्न सक्दिनँ आज, होइन, किनकि त्यति डेप्थमा बसेर हामीले कुराकानी गरेका छौँ देश निर्माणको क्रममा। र उहाँले यस्ता यस्ता कुराहरू सेयर गर्नुभयो कि म पनि छक्क परेँ, त्यस्तो कुरो भएको रहेछ, ए त्यस भयो त्यो कारणले पो हालेको रहेछ त भन्ने कुरा भयो, जुन कुरा आज म सार्वजनिक गर्न सक्दिनँ, होइन। त्यस कारणले गर्दाखेरि दाइ भाइको सम्बन्ध हामी कुनै कुनै बेला यस्तो थियौँ कि बिहान 6 बजेदेखि भोलिपल्टको बिहान 6 बजेसम्म नि सँगै बिताएको छौँ। यसको समसामयिक जुन परिस्थिति छ त्यसका बारेमा बृहत चर्चा भयो र मैले चाहिँ उहाँको पहिला चाहिँ स्वास्थ्य सोधेँ कस्तो हुनुहुन्छ भनेर, तर सट्ट हेर्दाखेरि चाहिँ यति राम्रो स्वास्थ्य पाएँ नि मैले। अनि उहाँले भन्नुभयो मलाई त निर्धक्क छ। उहाँले बोलेको साह्रै महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि चाहिँ म यहाँ बसेर गभर्मेन्टलाई लागेको होला या जसले थुन्यो उसलाई लागेको होला कि यहाँ बसेपछि सिद्धिन्छ भनेर, त्यो हुनको लागि पनि होला मलाई यति आत्मविश्वास आएको छ कि म बाहिरभन्दा पनि बढी स्वस्थ यहाँ छु, धेरै कुरा सोचेको छु मैले। र चुनावभन्दा अघि भनौँ, चुनावको जब नोमिनेसन दर्ता हुन्छ त्योभन्दा एक हप्ता अगाडि यस्तो प्रकारको घोषणाहरू आउँछ, हामी छक्क पर्छौँ होला, होइन। त्यस्तो प्रकारको तयारी राम्रोसँग टाइम पाउनुभएको छ उहाँले, त्यस्तो होमवर्क गर्नुभएको रहेछ। र म धेरै कुरा सुनेर प्रभावित भएँ, सुनिरहेँ, म धेरै बोलिनँ कि जे कुरा मैले सोध्नुपर्ने थियो त्यो कुराहरू मैले सोधेँ र बाँकी चाहिँ उहाँको कुराहरू मैले धेरैभन्दा धेरै सुनेँ। र समष्टिमा भन्नुपर्दाखेरि चाहिँ उहाँ एकदमै अबको जुन निर्वाचन हुन्छ यो निर्वाचनले पक्कै पनि देशको मुहार फेर्छ भन्नेमा एकदमै विश्वस्त हुनुहुन्छ, आशावादी हुनुहुन्छ।
हजुर,
जस्तो कि प्रकाश सर, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सञ्चारकर्मीहरूलाई पनि निर्वाचनबाट उठाउने र उम्मेदवार बनाउने तयारी गरिराखेको छ। केही सञ्चारकर्मीहरू नोमिनेट पनि भइसक्नुभयो, यहाँलाई पनि त्यो विषयमा केही छलफल भयो के छ?
त्यो विषयमा छलफल भयो कि भएन? उम्मेदवारको विषयमा तपाईँ पनि राजनीतिमा आउनु पर्यो भन्ने किसिमको कुरामा के भयो? त्यो आज खुलाइदिनु पर्यो।
त्यस्तो केही पनि छैन। तर यस्तो छ क्या, हामी जति पनि सञ्चारकर्मीहरू छौँ प्रत्यक्ष वा परोक्ष रूपमा कहीँ न कहीँ राजनीतिसँग जोडिएकै छौँ। त्यो समस्या 40 वर्ष भइसक्यो, आज पनि जिउका त्यौँ नै छ है।
हजुर।
प्रतिनिधि समस्याको म चर्चा गर्दैछु। त्यसपछि म जुन दिन पहिलो दिन काठमाडौँ आएँ त्यो दिन मुगलिङमा पहिरो गएर म रातभरि थुनिएर भोलिपल्ट 10-11 बजे मात्रै बाटो खुलेको थियो। आज पर्यन्त पनि त्यो पहिरोको समस्या जिउको त्यौँ छ, 40 वर्ष भयो। र अर्को पहिलो घटना, मैले जुन दिन स्कुटी किनेँ, साधन किनेँ, बाइक किनेँ, त्यो दिन म आफ्नो बाइक किने अलिकति टाढा जाउँ भनेर म धुलीखेलसम्म गएको थिएँ र धुलीखेल बस्दै गर्दाखेरि।
फर्किँदाखेरि बनेपा जलमग्न भएर मेरो स्कुटी तर्नै सकेन, त्यो दिन म त्यहीँ बस्नु पर्यो। र आज पर्यन्त पनि बनेपा डुबानको समस्या जिउको तिउ छ। भनेपछि यत्रो 40 वर्षको दरमियानमा यत्तिका सरकार आए, कुनै स्थायी हुन सकेनन्।
अब डेफिनेटली उहाँले भने जस्तो हुने वातावरण बनोस्, त्यही नै हो।
अब जसरी अहिले राजनीतिक दलका ठुल्ठुला नेताहरू, वैकल्पिक नेताहरू, कलाकारहरू, पत्रकारहरू जसरी नक्खु कारागारतिर सोझिएका छन् नि, यो माहौलले के जनाउँछ जितु सर?
केही पनि जनाउँदैन। यसले एउटा भाइचारा, दाइले मेरो रवि भाइ भन्नुभयो, मैले रवि दाई भन्छु होइन, त्यही एउटा दाजुभाइको सम्बन्ध हो। दाई आज एउटा चाहिँ उसले उसमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, भेट्न आउने हाम्रो कर्तव्य हो।
प्रतिशोधको विषयमा के छ धारणा?
प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु, किनभनेदेखि यसरी उहाँले भनेअनुसार यदि प्रतिशोध होइन, छँदै छैन भने छैन भन्नु पऱ्यो होइन त, प्रतिशोध होइन भन्नु पऱ्यो नि त सबैले।
हो।
अब प्रतिशोध हो भने किन प्रतिशोध हो त भनेर त भन्नु पऱ्यो नि त होइन। त्यस कारणले अलिकति यसमा भेदभाव छ, अलिकति उ छ जस्तो चाहिँ मलाई लाग्छ।
प्रकाश सर, अब अन्तिम प्रश्न, जसरी हो त्यही भन्न
यो प्रतिशोधको बारेमा भनिहाल्छु है म। उहाँले दुईवटा कुरा भन्नुभयो, जस्तै सबै नखुतिर सोचिएका छन् भन्नुभयो नि, हामी नखु मात्रै होइनौँ, जहाँ जहाँ उहाँ पुग्नुभएको थियो सबै ठाउँमा पुगेका छौँ हामी, होइन?
हो, हजुर,
त्यो भाइ दाइ भाइको सम्बन्धले गर्दाखेरि। अर्को कुरा जुन प्रतिशोधको आयो, प्रतिशोधमा चाहिँ के देखियो भने हामी सबैले पनि, मैले पनि भने यो प्रतिशोध साध्नु हुँदैन, प्रतिशोध साधिएको देखियो भने।
हो,
र अहिलेका जुन जेनजी आन्दोलनपछि नियुक्त भएका मन्त्रीजीहरू भनौँ, इभन प्रधानमन्त्रीजीले पनि प्रधानमन्त्री नरहँदाखेरि उहाँले भन्नुभएको छ नि, यो प्रतिशोधपूर्ण तरिकाले चाहिँ उहाँलाई राखियो भन्नुभएको छ नि।
हो, हो,
जब प्रधानमन्त्रीलाई थाहा छ, जब गृहमन्त्रीलाई थाहा छ, जब अन्य मन्त्रीहरूलाई थाहा छ कि यो प्रतिशोधपूर्ण छ, योभन्दा अघिको सरकारले प्रतिशोध साध्यो भन्ने छ भने अहिलेको सरकारले के हेरेर बसेको छ नि? कि त भनिदिनु पऱ्यो प्रतिशोधपूर्ण हो र कि होइन भने होइन भनिदिनु पऱ्यो। अब यो अहिलेको सरकार चाहिँ मुख दर्शक बनिरहेको छ क्या। त्यस कारणले अहिलेको सरकारलाई अपिल छ के हो त्यही, जस्तै मैले सुनेअनुसार चाहिँ के छ भने उहाँले बिगो बराबर, जबकि उहाँले बारम्बार भनेको छ मैले त्यो गरेकै छैन, दूर दूरको समय मेरो नाता छैन, रिस्ता छैन यो सहकारीसँग, कहिले मैले खाता खोलेको छैन, खाता खोल्नेहरू चाहिँ घुमिरहेछन्, त्यहाँ अपचलन गर्नेहरू चाहिँ घुमिरहेछन्, अब म केही नगर्ने कहीँ नमुछेको मान्छेलाई ल्याएर थुनिरहेको छ। यस जब मेरो चाहिँ कहीँ प्रकारको सम्बन्ध छैन तथापि ऋणीहरूको त्यत्रो ऋण छ, म ठिक छ पछि मुद्दा छिनोफानो होला, निर्णय होला, आफ्नो ठाउँमा छ, निर्णय भएर गलत साबित गरिदियो भने त आजीवन कारावास गरिदिएर मैले बिगो राखेको पैसा सबै होला भनेकै छ नि उहाँले, होइन? तर त्यो धरी लिन तयार छैन क्या सरकार। भनेपछि यतिको आत्मविश्वास बोकेको मान्छे लैजाऊ पैसा राख, मेरो छिनोफानो गरिदेऊ, मलाई कि त भनिदेऊ त अपराधी होस् भनेर जेलमा सडाइदेऊ, होइन भने निकालिदेऊ। अहिलेको सरकार पनि सक्दैन। भनेपछि के चाहेको क्या? कोही पुरानो सरकारले के चाहेको, यो अहिलेको सरकारले के चाहेको? एउटा मान्छेलाई घुमाएको छ घुमाएको छ घुमाएको छ, होइन? हालाकि रविजीले चाहिँ होइन म एकदम ठिक छु, मैले होमवर्क गरिरहेको छु, मसँग धेरै योजनाहरू बनेका छन् र यहाँ आएर म एकदम शान्त वातावरणमा मैले धेरै होमवर्क गर्न पाएको छु भन्नुभएको छ। तर हामीलाई बाहिर बसेर हेर्नेहरूलाई चाहिँ यो रमिता चाहिँ लागिरहेको छ कि के गरेको यो सरकारले। त्यही
हुन्छ, एउटा अन्तिम तपाईँलाई धर्म सङ्कटमा पारिदिइहालौँ होइन, रवि कि बालन कि कुलमान?
लो मारो,
यस्तो छ, यो तिनैजना एक हुनुपर्छ, त्यति हो मेरो चाहिँ।
वाउ सही।
हो, ठ्याक्कै भन्नुपर्दा रवि, बालन, कुलमान यी तिनैजना एक भयो भने यो
ठ्याक्कै भन्नु पऱ्यो तपाईँले। होइन, एउटा छान्नु पर्यो, एउटा
होइन
परम्परागत जुन शक्ति छ नि, होइन
छान्नु पर्यो।
छानिँदैन, अझ म अर्को थप्छु दाइ, अर्को पनि थप्नुपर्छ।
यस्तो छ, यस्तो छ हो, हर्क साम्बाग पनि थप्नु त्यसमा। त्यस कारणले अहिले हामी बाहिर बसेर चाहिँ जुन मूल्याङ्कन गर्छौँ नि, परम्परावादी दलहरू हाबी भए, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री भए, यहाँ भए त्यहाँ भए जुन भन्छौँ नि, त्यसमा सबभन्दा ठुलो दोष हाम्रो छ नि त।
हो,
अहिले पनि तपाईँ हर्क बालेन फलानु भनिरहँदाखेरि चाहिँ त्यो मेरो कार्यक्रमको फर्मेट आफ्नो ठाउँमा होला, तर यहाँ जुन स्थानको पृष्ठभूमिलाई राखेर हामी अगाडि बोल्दाखेरि चाहिँ हामीहरू यी सबै शक्तिहरू
हजुर,
एक हुनुपर्छ।
जसमा सम्भावना देखेका छौँ नि, यहाँले जुन भन्नुभयो रवि, बालेन, हर्क, त्यहाँदेखि आएर गोपी हमाल, जो जो देखिएको छ हो, यी सबै शक्ति एक हुनुपर्छ, यो सबैको एउटै नाम हो बस।
त्यो मिलाउन भूमिका तपाईँको कस्तो रहन्छ?
त्यो भूमिका मिलाउन राति 12 बजे पनि यदि मेरो आवश्यकता पर्छ भने म तयार छु।
मिलेन भने के हुन्छ? ठ्याक्कै भन्नु।
के भन्नु?
ल अघि नै भनिसक्यो। अब जाउँ।
अघि मैले यो कुरा भनिसकेको छु।
Thank you so
Thank you सबैजनालाई, धन्यवाद।
हस् हस्, thank you so much. ल यो माइकहरू।